स्वागत छ साथीहरू, तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, यहाँनिर मसँग केही डाटा रहेको छ। साथीहरू, यो डाटा मध्येबाट मैले आज रिजल्टमा फेल भएको स्टुडेन्टको छुट्टा टेबल बनाउने तरिकाको बारेमा सिकाउने छु। साथीहरू, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। एक्सेलको एकदमै राम्रो फाइदाहरूको बारेमा मैले तपाईहरुलाई रेगुलर जानकारी दिइरहेको छु। साथीहरू, आजको भिडियोमा रहेर मैले चाहिँ यहाँनिर रिजल्टमा फेल भएका स्टुडेन्टको चाहिँ मैले छुट्टा टेबल बनाउनेवाला छु। त्यसको लागि साथीहरू, यहाँनिर तपाईहरुले रिजल्ट भनेर लेख्नुहोला। पहिला रिजल्टमा तपाईले यहाँ तल लेख्न पर्ने हुन्छ फेल भनेर लेख्नुहोला। यहाँनिर मैले के भन्दैछु, रिजल्टमा फेल भएका स्टुडेन्टको छुट्टा हामीले अर्को टेबल बनाउनेछौँ। यहाँनिर हामीले टेबल क्रिएट गर्नेछौँ। जो जो फेल भएका साथीहरू हुनुहुन्छ उहाँहरूको यहाँनिर हामीले टेबल देखाउनेछौँ। त्यसको लागि साथीहरू, यहाँनिर मैले क्राइटेरिया लेखेँ, रिजल्टमा फेल लेखेँ। यस्तै गरेर तपाईहरुले पनि यहाँनिर रिजल्टमा फेल भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, यहाँनिर तपाई डाटामा जानुहोला। डाटामा गइसकेपछि एडभान्स फिल्टर भनेर देख्नुहुन्छ, यो एडभान्स फिल्टरमा जानुहोला। त्यसपछि यहाँनिर लिस्ट रेन्ज भनेको छ। लिस्ट रेन्जमा चाहिँ तपाईले यो टेबल पुरैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू, यहाँनिर क्राइटेरिया रेन्ज भनेको छ। क्राइटेरिया रेन्जमा चाहिँ तपाईले यो जुन अहिले क्राइटेरिया टाइप गर्नुभएको छ यो क्राइटेरियालाई लिनुहोला। त्यसपछि साथीहरू, यहाँनिर कपी टु एनोदर लोकेसनमा क्लिक गर्नुहोला, किनभने हामीले छुट्टा टेबल बनाउँदैछौँ। अनि त्यसपछि यहाँनिर कपी टु भन्नेमा क्लिक गरेर यहाँनिर त्यसपछि तपाईले कहाँनिर कपी गर्ने हो त्यहाँनिर क्लिक गरिदिनु होला। जस्तै मैले यहाँनिरबाट कपी गर्ने हो, त्यही भएर यो सेलमा क्लिक गरेँ। त्यसपछि तपाईले ओके गरिदिनु भयो भने हेर्नु त फेल भएका स्टुडेन्टभरिको फरक टेबल आएको छ। माथि हेर्नुभयो भने पास भएका स्टुडेन्ट पनि हुनुहुन्छ र यहाँनिर मैले अहिले के बनाएँ त फेल भएका स्टुडेन्टको मात्रै फरक टेबल बनाएको छु। साथीहरू, तपाईले एडभान्स फिल्टरको युज गरेर क्राइटेरिया दिएर क्राइटेरिया अनुसार छुट्टा टेबल बनाउन सक्नुहुनेछ। यो एक्सेलको एउटा फिचर्स अन्तर्गत पर्दछ। साथीहरू, तपाईहरुले पनि यसै गरेर स्टुडेन्टहरू फेल भएका स्टुडेन्टहरू छुट्याउनु पर्यो भने धेरै डाटा हुँदाखेरि सजिलैसँग फरक टेबलमा लगेर फेल भएका स्टुडेन्टहरू छुट्याउन सक्नुहुन्छ। साथीहरू, पक्कै पनि यो भिडियोले तपाईलाई फाइदा गर्यो होला भन्ने आशा राखेको छु। विशेष गरी विद्यालयमा शिक्षकहरूको लागि यो भिडियो एकदमै युजफुल हुनेछ र अरू साथीहरूले पनि एडभान्स फिल्टरको बारेमा जानिसकेपछि धेरै नै काम लाग्छ भन्दै आजको लागि भिडियोबाट छुटिन्छु। हामी नेक्स्ट भिडियोमा फेरि अर्को एक्सेलको फिचर्सको बारेमा कुरा गर्नेछौँ। हस् त, धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नुहोला।